हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। अनि नयाँ दिन नयाँ भिडियो। अहिले चाहिँ म घरमै छु साथीहरू, घर हलदेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि हजुरहरू पनि सन्चै आरामै रहनुहोला अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको यो नयाँ भिडियो सुरु गरेँ मैले। अनि साथीहरू, अहिले चाहिँ मैले यहाँ रुम मिलाउँदै थिएँ। अनि त्यसपछि आज चाहिँ हाम्रो घरमा पाहुना आउने भन्ने कुरा छ, तर हेरौँ है आउनुहुन्छ कि आउनु हुँदैन। अहिले चाहिँ आउन चाहिँ 2 गते आउने चाहिँ भन्नुभएको 3-4 दिन अगाडि, तर अहिले चाहिँ फोन गर्नुभएको छैन, थाहा छैन। त्यही पनि अब आउने भनिसकेपछि त रेडी गर्नु पऱ्यो होइन, त्यही भएर अब रेडी गर्न थालेको साथीहरू। कति बेला आउनुहुन्छ, के गर्नुहुन्छ, म आउनुभयो भने हजुरहरूलाई भिडियो गरेर देखाउने नै छु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न चाहिँ नबिर्सनु। अनि भिडियोमा अन्तिमसम्म रहनुहोला है त साथीहरू। साथीहरू, अहिले चाहिँ म साग केलाउँदैछु कि। अनि अहिले हामीले चाहिँ बिहानमा चाहिँ साग बनाएर खाने। अनि अहिले पछि पाहुना चाहिँ दिउँसोतिर आउँछु भन्नुभएको छ, त्यही भएर दिउँसोको लागि छिटो छिटो अब खाना बनाएर खाएर दिउँसोको लागि तयारी गर्नु पर्ला भनेको साथीहरू है। अनि साथीहरू, मैले हिजो पनि भिडियो बनाएको थिएँ, तर अब कस्तो भयो के भयो है, जस्तो भए पनि हेरिदिनु होला, हेरेर सपोर्ट गरिदिनु होला। कस्तो किरा हुने क्या आजभोलिको सागमा त फेरि। अनि म हिजो मामु घर जाँदाखेरि चाहिँ के गरेँ, सबै गइसक्नु भएछ कि म जाँदाखेरि ढिलो गरेँ नि त, त्यही भएर म सबैलाई देखाउन पाइनँ, त्यति राम्रोसँग भिडियो गर्न पनि उस भएन। त्यही हो, म गएर अलिअलि खानपिन गरेँ अनि आएँ। अनि त्यही छ है भिडियोमा पनि साथीहरू, हेरेर साथ दिनुहोला।
साथीहरू, यो चाहिँ चिकन रोस्ट बनाउन थालेको है। यो चाहिँ अरू चाहिँ मैले मरमसलाहरू राखिसकेँ। अनि यो चाहिँ अदुवा लसुनको पेस्ट राख्दैछु। अनि अदुवा लसुनको पेस्ट राखेपछि चाहिँ मलमाल गर्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ माछा हो है साथीहरू। यो माछामा नै सेम प्रोसेस गरेको छु मैले चाहिँ, अरू सबै हालेर अनि अदुवा लसुनको पेस्टै राखेँ।
म डराउँछु कि त यो मलाई त अर्को माछा जस्तो कहाँ हुन्छ र भाइ यो त, होइन? काट्छ नि होइन यसले त।
माछा मलाई चाहिँ साह्रै डर लाग्छ कि साथीहरू, काँडा भएर, त्यही भएर मैले खाँदा पनि खाँदिनँ। अनि यतिको मलमाल गरेँ। अब चाहिँ यसलाई म एकछिन फ्रिजमा राखिदिन्छु।
साथीहरू, हाम्रो चाहिँ सेलरोटी बन्दैछ है।
लगभग रोटी चाहिँ अब बनाएर सक्यौँ, अब चाहिँ अरू बनाउनु पर्ने हुन्छ।
के गरेको भन त है?
फ्लावर बनाउने अब साथीहरू।
यो चाहिँ हाम्रो अचारको लागि रेडी हुँदैछ साथीहरू। म चाहिँ अहिले किचनमा छु कि साथीहरू, गर्मी भएर बिजोग छ अहिले दिउँसोमा। अनि यहाँ चाहिँ पापड बनाएको, यो चाहिँ प्राउन र ढुङ्ग्रो। मेरो काम चाहिँ यस्तो छ है साथीहरू आज किचनमा। आज चाहिँ म किचनतिरै बिजी छु, त्यही भएर त्यति साह्रो भिडियो बनाउन पनि पाएको छैन साथीहरू। त्यही भएर छोटो छोटो सानो सानो क्लिप मात्र लिँदैछु कि म, किनभने पाहुनाहरू अब पाहुना भन्दा पनि हुन त अब घरकै मान्छे हुनुहुन्छ, त्यही पनि अब धेरै वर्षपछि आउँदाखेरि चाहिँ पाहुना जस्तै हुने रहेछ। अनि उहाँहरूको लागि चाहिँ खाना बनाउँदैछु। अनि यो भयो रोस्ट चाहिँ, अनि अब यो चाहिँ लास्ट फाइनल हो रोस्ट। अनि चाहिँ त्यसपछि चाहिँ अब उस बनाउनु पर्नेछ, मैले माछा पनि फ्राई गर्नुपर्नेछ साथीहरू। अब के के गर्छु म हजुरलाई भिडियो गरेर देखाउँछु, हजुर चाहिँ भिडियोको अन्तिमसम्म रहिरहनु होला है त साथीहरू। यो चाहिँ चरिसको भाँडाहरू चाहिँ धोएर यहाँ उस गरेर राखिरहेको छु। यो चाहिँ युज गरिराख्यो भने चाहिँ राम्रो हुने रहेछ साथीहरू। अनि युज गरेन भने चाहिँ कस्तो नराम्रो दाग बस्ने रहेछ कि, त्यही भएर। अनि चाहिँ यसलाई चाहिँ यहाँ धोइ पखाली गरेर यहाँ राखेको, सुकाउँदैछु, पानी तैराउँदैछु। अनि अचार चाहिँ यहाँ मैले मलमाल गर्नै छ साथीहरू। अनि मेरो यता छोरी चाहिँ खै यता देख्यौ त खै क्यामेरामा, यता चाहिँ लुङ्गी लगाएर मेरो छोरीले चाहिँ ब्रस गर्दैछिन्, त्यही ब्रस गर्दैछिन्। अनि त्यता चाहिँ मेरो सेलरोटी छ, त्यहाँ देखिरहेको रहेछ सेलरोटी पनि। अहिले चाहिँ म माछा बनाउँदैछु साथीहरू। लौ न मेरो माछा खोइ, मेरो माछा त यही तेलमा बुडेर कता गयो गयो देख्दै देखेन, गाजे गाज भएर। अनि यता चाहिँ यति छ माछालाई रोस्ट गरेको साथीहरू। हेर्नु त मेरो बिजोग, पसिनाले बिजोग भयो म त। अब माछा तारेर भ्याएपछि फेरि अझ एक थरी सब्जी बनाउनै छ साथीहरू, त्यो हो बुङ्गुरको मासु है त। साथीहरू मैले चाहिँ माछा कहिले पनि खाँदिनँ, अनि त्यही भएर मलाई चाहिँ त्यति राम्रोसँग बनाउन पनि आउँदैन कि, त्यही भएर मैले जे जानेछु जस्तो जानेछु त्यस्तै बनाउँदैछु साथीहरू। अनि हजुरहरूलाई चाहिँ कसलाई माछा बनाउन आउँछ राम्रोसँग पर्फेक्ट तरिकाले, प्लिज मलाई कमेन्टमा भनिदिनु होला। अनि म त्यस्तै त्यस्तै गरेर बनाउने छु नेक्स्ट टाइम ल साथीहरू। फाइनली साथीहरू यो चाहिँ बुङ्गुरको मासु है। ए यता भिडियोमा हो कि बोइ, बुङ्गुरको मासु पनि पाक्यो। अनि अचार पनि यहाँ मलमल गरेर रेडी पारेँ। ल साथीहरू मैले चाहिँ यतिन्जेलसम्म के के बनाएँ त हेरौँ है त।
यो चाहिँ बुङ्गुरको मासु, अनि यो चाहिँ अचार, यो चाहिँ माछाको रोस्ट, त्यो चाहिँ चिकन रोस्ट, यो चाहिँ ब्राउन पापड, अनि यो चाहिँ सेलरोटी।
भिडियो गराएको कि। अब चाहिँ म रेडी हुन जानुपर्ने हुन्छ साथीहरू, आउँदै हुनुहुन्छ अरे बाटोमा। अब चाहिँ म रेडी हुन गएको ल।
फाइनली साथीहरू आइसक्नु भयो। म चाहिँ रेडी हुनु पनि पाएन कि, कपडा मात्रै चेन्ज गरेँ अनि केही पनि गरिनँ। ल आउनुभयो, अब चाहिँ खानपिन यता त्यता गर्नुपर्ने हुन्छ, अनि त्यसपछि भेटौँला है त साथीहरू।
साथीहरू अब चाहिँ म खाना पस्काउन थालेको, के गर्नु क्यामेराम्यान छैन कोही पनि मेरो, म आफै क्यामेरा उस गर्दै भिडियो गर्दै आफै खाना उस गर्दैछु। हेरौँ के कतिसम्म बनाउन मिल्छ, म बनाउँछु है त भिडियो। अब चाहिँ म खाना पस्किन थालेको साथीहरू, खाना चाहिँ अब रेडी गर्नु पर्यो। उहाँहरू चाहिँ बस्नु हुँदैन गरे, आज गइहाल्ने भन्नुपर्छ, त्यही भएर। साथीहरू मैले चाहिँ खानपिनभित्र लगिसकेँ। यदि मैले पर्मिसन पाएँ भने चाहिँ म भिडियो गर्छु ल साथीहरू। अनि चाहिँ पर्मिसन पाएन भने त भिडियो गर्ने कुरै भएन होइन। यदि पर्मिसन पाएन भने भिडियो गरेन भने माइन्ड नगरिदिनु होला है त साथीहरू।
उहाँ चाहिँ हाम्रो फुपू।
म भिडियो गर्छु ल।
अनि उहाँ चाहिँ मेरो पुसै अनि दाई दिदी। यहाँ चाहिँ हाम्रो बोही र फुपूको गफ चलिरहेछ साथीहरू।
हजुर। न्यु लुम्बिनी भन न।
खाना त उसलाई त जस्तो पनि जे पनि खान्छ।
साथीहरू, आज आउनुभएको पाहुना चाहिँ हाम्रो पाहुना भन्दा पनि उहाँहरू चाहिँ हाम्रै घरको सदस्य हुनुहुन्छ। एउटा सदस्य भन्दा पनि एउटै घरको परिवार हो हामी चाहिँ। अनि साथीहरू, अब उहाँहरू समय परिस्थितिले गर्दा पाहुना सराउनु भयो, किनभने उहाँहरू देश बाहिर युकेमा बस्दै आउनुभएको छ नि त। त्यसैले साथीहरू, अब समय र परिस्थितिले गर्दा टाढा भए पनि उहाँहरू चाहिँ हाम्रो मनमा अनि त्यसपछि नाता अनि आत्मीयताले चाहिँ एकदम नजिक छौँ है साथीहरू। हामी चाहिँ फुपू पुसे दाई दिदी आउनुभयो, हामीहरू धेरै धेरैभन्दा धेरै खुसी छौँ। फेरि पनि नेपाल आउँदाखेरि आउनु है, फेरि पनि यसरी नै भेटघाट होस् है, यसरी नै भेट्न पाइयोस्, फेरि पनि यस्तै भेट्ने मौका मिलिरहोस् अनि फेरि पनि यसरी नै भेट हुन पाऊँ भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु साथीहरू। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद। अनि भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु होला साथीहरू। ल बाई बाई साथीहरू, धेरै धेरै माया।